दलाई लामाको एउटा उच्च तहको अधिकारीलाई यहाँ नेपालमा आमन्त्रण गरियो एउटा कुनै डोल्पो समाजको नामबाट, र यहाँ चाहिँ नि यहाँको नेपालको पवित्र भूमिमा आएर 10 दिने कार्यक्रमको नाममा त्यहाँ बोल्ने सोल्ने क्लास लिने भन्ने, तर यथार्थमा कालचक्र जगाउने हो त्यो कार्यक्रम।
सेकेन्ड म्यान भनौँ न।
चीनलाई तहसनहस पार्नलाई कालचक्र जगाउने। तालिबानहरूले जसरी खेदाए नि अमेरिकी साम्राज्यवादीहरूलाई, त्यसरी यहाँ साम्राज्यवाद र उसका दल्लाहरूलाई यहाँबाट खेदाउन्।
राजनीतिक विश्लेषक प्रेम कैदी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो अहिले हालसाल नि सर, हामी विशेष गरेर चीनले अब नेपालमा सेना पठाएर युक्रेनको जस्तै हालत रसियाले गर्यो, त्यो अवस्थामा पुग्छ भनेर जो चर्चा चलिरहेको छ नि, यो चर्चा साँच्चै किन चल्यो, यति चल्नुपर्ने यसमा छ?
अमेरिका र चीन विश्वव्यापी रूपमा आम्ने सामने छन्। जसरी रुस अथवा इरान अथवा भेनेजुएला त्यहाँ अमेरिका जसरी आएको छ नि, या युरोपियन युनियनहरू जसरी आएका छन् नि, त्यो अवस्था नेपालमा पनि विद्यमान छ। र नेपालमा त अझ एकदमै खराब अवस्था छ। अहिले दलाई लामाका एकजना असिस्टेन्ट यहाँ आउनुभएको छ, जोनाङ बुद्धिस्ट सम्प्रदायका
रिम्पोछे
जोनाङ रिम्पोर्चे, उनी यहाँ काठमाडौँमा छन् अहिले। र उनको चाहिँ नि उनको मिसनै, त्यो मिसनलाई उनलाई एयरपोर्टमा नेपाल सरकारका ठुल्ठुला अधिकारीहरूले गएर सत्कार गरे। त्यसले गर्दाखेरि त चाइनिजहरू त्यसै पनि रिसाएका थिए।
दलाई लामाको शुभकामना पनि आएको थियो सुशीला सरकारलाई।
हो, सुशीला सरकारले शुभकामना आएको त त्यो अलि पुरानो कुरो भयो। अहिले चाहिँ नि के छ भन्दाखेरि दलाई लामाको एउटा उच्च तहको अधिकारीलाई यहाँ नेपालमा आमन्त्रण गरियो एउटा कुनै डोल्पो समाजको नामबाट, र यहाँ चाहिँ नि यहाँको नेपालको पवित्र भूमिमा आएर 10 दिने कार्यक्रमको नाममा त्यहाँ बोल्ने सोल्ने क्लास लिने भन्ने, तर यथार्थमा कालचक्र जगाउने हो त्यो कार्यक्रम।
सेकेन्ड म्यान भनौँ न।
चीनलाई तहसनहस पार्नलाई कालचक्र जगाउने त्यो कार्यक्रमको लागि उनी जोनाङ बुद्धिस्ट विद्यालयका जुन प्राचार्य छन् रिम्पोर्चे, उनी यहाँ आएका छन्। र उनको चाहिँ नि उनलाई निम्तो दिँदाखेरि त्यो एकजना डोल्पाली जुन एकजना डोल्पाली छन् नि, डोल्पो समाजका अध्यक्ष टासी
गुरुङ
फोन्जो भन्नेले के भने भने यो जोनाङ विश्वविद्यालय जुन जोनाङ बुद्धिस्ट जुन छ त्यो स्कुल, त्यो डोल्पाबाट सुरु भएको भन्ने गरे उनले।
स्कुल
तर वास्तविकता त्योभन्दा पनि अझ विशाल छ। जुन त्यो कालचक्र जगाउने भनेको के हो, त्यो त हिन्दू तन्त्रसँग सम्बन्धित छ र त्यो कर्णाली सभ्यतासँग सम्बन्धित छ, हिन्दू सभ्यतासँग सम्बन्धित छ कालचक्र जगाउने भनेको। र त्यो जोनाङ विश्वविद्यालयको बुद्धिस्टहरू चाहिँ वास्तवमा चाहिँ नि उनीहरू कस्तो छ भन्दाखेरि उनीहरूले अलिकति धेरैजसो त्यो त अब विधि त उनीहरूको हिन्दू नै छ। जस्तो अब हामीले एकछिनलाई भनौँ न, यो सनातनी भन्छन् नि, एउटा रिम्पोर्चे छन् नि, त्यो पद्मसम्भव भन्ने, उनी हिन्दूहरूले 84 सिद्धमध्येको कान्छो सिद्ध मान्छन् उनलाई, तर बुद्धिस्टहरूले हाम्रो आफ्नो धर्मगुरु हो भन्छन्। र उनको शिक्षालाई यो के अरे यो उनको शिक्षालाई यो चाहिँ जुन जुन तरिकाले उनको नाम लिइएको छ नि, त्यो चाहिँ अहिले सनातनी भन्ने छ। त्यो यो पद्मसम्भवको शिक्षालाई सनातनी शिक्षा भन्छन्। त्यो बुद्धिस्ट स्कुल हो। त्यो स्कुलको बारेमा चाहिँ वास्तवमा चाहिँ के छ भन्दाखेरि त्यो स्कुल पनि नेपालकै बारेमा सुरु भएको छ। जसरी जोनाङ विश्वविद्यालय छ अथवा अन्य बुद्धिस्टहरू पनि सारा सबै नेपालबाटै गएका छन् नि। यहाँ धेरैजसो थोरै बुद्ध मात्रै, प्रथम बुद्ध, द्वितीय बुद्ध, तृतीय बुद्ध, यस्तो बुद्धहरू प्राय नेपालमा जन्मेका छन्। अब चौथो बुद्ध चीनमा जन्मेका छन् भने पाँचौँ बुद्ध जापानमा जन्मेका, यस्तो हुन्छ बुद्धहरू। 40वटा बुद्धहरू थिए र त्यसमध्ये यो जुन प्रकारको यो उहरू धर्महरूको छ नि, तीमा जोनाङ जुन बुद्धिज्म हो त्यसको पनि सुरुवात नेपालबाट भएको भन्ने विद्वानहरूको मत छ र खास गरी कर्णालीबाट भएको हो। र यसमा चाहिँ के छ भन्दाखेरि जोनाङ विश्वविद्यालयका जो रिम्पोर्चे हुनुहुन्छ उहाँ दलाई लामाको सेकेन्ड म्यान हुनुहुन्छ र उहाँ जस्तो मान्छेलाई यहाँ राजकीय सम्मानका साथ तपाईँको चाहिँ स्वागत गरेपछि चीन सरकार त रिसाउने भयो नि। यसमा नेपालका राष्ट्रिय पार्टीहरूका ठुल्ठुला नेताहरूले पनि विरोध गरिसके। र अर्को कुरा के भइराखेको छ भन्दाखेरि योभन्दा अगाडि जुन एउटा पूर्व सेनापतिको भनेर एउटा मिडियामा एउटा लेख आयो नि, त्यो लेखमा त चाहिँ नि नेपाललाई चाहिँ नि लास्ट थ्रेट गरिएको छ त्यो लेखमा। चीनमा त कस्तो हुन्छ भन्दाखेरि नागरिक र सरकार फरक हुँदैन। त्यहाँ चीन सरकारले बोल्यो भने बोले मात्रै त्यो हुने, नागरिकले बोल्यो भने त्यो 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 अफेन्ड हुने भन्ने छैन। त्यहाँ त चाहिँ नि त्यसमा पनि सेनापति सेनासँग जोडिएको मान्छेले बोल्यो भने त्यो चाहिँ नि चिनिया सरकार त्यसमा असहमत छ भन्न मिल्दैन। तर मैले चाहिँ के ठानेको थिएँ भन्दाखेरि त्यो मिडिया भने नेपालमा दर्ता भएको मिडियामा छापिएको, अनि मान्छेको नाम पनि अलिकति मान्छेहरूले अहिले जर्नलको नाम हो भनेर भने पनि को हो को छद्मनाम हो कि भन्ने जस्तो भएर गयो। अनि फेरि त्यो मिडियाले पनि त्यो लेख पनि हटाइदिइसक्यो। त्यसो भएको हुनाले र त्यस्तो प्रकारको एकदमै एलार्मिङ चीन नेपालमा चाहिँ चीनले चाहिँ सेनै पठाइहाल्नुपर्ने अवस्था सिर्जना भइसकेको भन्ने चाहिँ जुन मान्छेहरूको सोच छ नि, त्यो चाहिँ अलि होइन कि सेना त जहाँ पनि पठाइराखेका छ, इरानमा पनि प्र्याक्टिस गरिराखेका छन्। त्यो अमेरिकन सेनाको अगाडिपट्टि रसियन, चाइनिज र इरानियन सेना मिलेर प्र्याक्टिस गरिराखेका छन्। र सारा त्यो चाहिँ अमेरिकाको अब उसमा पनि उसले चाइनाले थ्रेट गरिराखेकै छ भेनेजुएलामा पनि। यदि चाहिँ भेनेजुएलाको राष्ट्रपतिलाई तुरुन्त नछोड्यो भने त्यहाँ चाहिँ नि अब गम्भीर कारवाही गर्ने भनेर चिनाएको छ। र यो त चाहिँ वास्तवमा के छ भन्दाखेरि नेपालमा अहिले अनेक प्रकारका जहाजहरू आएका छन्, फौजी जहाजहरू। पोखरामा एउटा कालो जहाज आयो भन्ने छ, यहाँ काठमाडौँमा फेरि अरू कलरका जहाजहरू आइरहेका छन्, सेनाका जहाज आइरहेका छन्।
यो सबै कुरा हेरेर नि सर, अहिले साँच्चै अमेरिकी प्रभाव सिधै भनौँ न, किन पश्चिमा भन्नु पर्यो होइन, त्यो प्रभाव चीनको लागि शिरदर्द भन्छ नि, त्यो भइसकेको अवस्था छ कि के छ?
होइन, यहाँ यस्तो छ, पूर्व राष्ट्रपति जुन अमेरिकाका थिए नि जो बाइडन, उनको समयमा यहाँ एउटा चाहिँ डोनाल्ड लु भन्ने मान्छे आउँथ्यो। तिनीहरूको ग्रुपले यहाँ जेन्जी सेन्जी यो सब यहाँ विध्वंस मचाए नि, बङ्गलादेशमा, श्रीलङ्कामा अथवा यहाँ चाहिँ नि नेपालमा, पाकिस्तानमा, इभन इन्डियाको पनि त्यो लद्दाखमा जुन विद्रोह विध्वंस मचाए त्यसको पछाडि चाहिँ नि त्यो डोनाल्ड लुको हात थियो। र उनीहरू चाहिँ के हुन् भन्दाखेरि उनीहरू इलुमिनाती हो। उनीहरू डेभिल is coming भनेर धरहरामा लेखिसकेपछि न त्यहाँ भदौ 22-23 को यहाँ चाहिँ विद्रोह भयो नि एक महिनापछि। र त्यहाँ झन्डा कस्तो काटे, एउटा तपाईँको नली हार्ट दुईवटा अनि एउटा स्कल भएको झन्डा देखाइयो त्यहाँ, हो त्यस्तो खतरा देखाइयो।
खतरा।
अब यसले गर्दाखेरि के देखियो भने जेन्जीको नाममा इलुमिनातीहरूले खेलिरहेको देखियो। जेन्जीलाई त अगाडि सारियो मात्रै, इलुमिनातीले खेले। र यसले गर्दाखेरि के देखियो भन्दाखेरि डेभिलको खेल चल्यो। त्यो डेभिललाई मान्ने जुन खास गरी चाहिँ नि यो यहुदीहरूको एउटा गिरोह छ जसले सारा संसारले कब्जा गरेर राखेको छ, त्यो गिरोहले गरेको हो यो सब खेल। र यसमा फेरि अब अहिलेको डोनाल्ड ट्रम्प चाहिँ सहमत हुनुहुन्न।
उहाँको चाहिँ नि अलग लाइन छ। फेरि यो नेपालमा जुन जे जति विध्वंस भयो, 90 करोड डलर खर्च गरेर, 90,000 करोड डलर खर्च गरेर यो सब भएको भनेर डोनाल्ड ट्रम्पको मान्छेले भन्यो, उहाँ पत्रकारले त्यो
लेखहरू छापिएका छन्।
लेखहरू त्यहाँ चाहिँ क्यालिफोर्नियामा छापिन् यो लुमर भन्ने पत्रकारले। र यसबाट के देखियो भन्दाखेरि यो जति पनि अहिले यहाँ नेपालमा अहिले जति पनि चुनावमा जुन प्रकारका वितण्डाहरू चलिरहेका छन्, चुनावमा जुन प्रकारले पैसाहरू चलिरहेको छ, INGO र यो चाहिँ नि त्यो जुन यो नेपालीहरूको एउटा विदेशमा सङ्गठन छ नि, NRN भन्ने हो, यी सम्पूर्ण सङ्गठनहरू अहिले त्यही इलुमिनातीहरूको पैसा माथि खेलेर नेपाललाई विध्वंस धसाउने काममा लागेका छन्। त्यसैले ती सबैलाई तह लाउनलाई नेपालीहरूले के आशा गर्छन् भने चाइनिजहरू आउन् यहाँ र अफगानिस्तानबाट तालिबानहरूले जसरी खेदाए नि अमेरिकी साम्राज्यवादीहरूलाई, त्यसरी यहाँ साम्राज्यवाद र उसका दल्लाहरूलाई यहाँबाट खेदाउन् नेपाली देशभक्तहरूले भन्ने चाहना जनताको छ।
अब जस्तो यो कुरालाई आज हामी चीनको प्रतिक्रिया के हुने भन्ने कुराहरू जे जति कुराहरू आएका छन् होइन, यसमा पूर्ण रूपमा विश्वास गर्न नसके पनि साँच्चै भोलि त्यो चीनले 2023तिर जुन कानुन पास गर्यो, आफ्नो भूमि आफ्नो देशलाई खतरा भयो भने त्यो देशमा हाम्रो सेना घुस्न सक्ने भनेर होइन, यो सार्वभौम सत्ताको पनि
होइन, एउटा कुरो के छ भने नेपालसँग लगभग 1873 तिर होइन, त्यो चाहिँ नि पुरानो एउटा सन्धि छ, बेत्रावती सन्धि, त्यसमा पनि चिनिया सेना नेपाल पस्न सक्छ। नेपालमा कुनै गडबडी भयो भने चाइनिज सेना आउन सक्ने भन्ने छ
त्यसमा नेपाल भारतलाई छोरा सरह व्यवहार गरिएको छ। त्यसमा
हो। अनि त्यसपछि गएर अर्को अहिले जुन चिनियाहरूले फेरि नयाँ कानुन पास गरे कि चीनका विरुद्ध छरछिमेक, सर्टेन छरछिमेकतिर यदि कुनै प्रकारको गलत गतिविधिहरू गरियो भने त्यो चाइनिज सेना, लाल सेना पठाउन सकिने भन्ने कानुन बन्यो।
संसारले चाहिँ ताइवानलाई बुझेको छ, तर हामी नेपालीहरूले चाहिँ त्यो कानुन हामीले कानबाट छिराएको पनि छैनौँ।
ताइवान भनेको त ताइवानको लागि त कानुन बन्नै पर्दैन नि, ताइवान त चीनको अभिन्न अङ्ग हो नि।
संसारले बुझेको त्यसरी छ कि
अरूले बुझेर के गर्नु र, हामीले बुझ्दाखेरि त हामी त
वान चाइना पोलिसी थाहा छ सबैलाई होइन, नेपालीहरूलाई।
त्यो त चाइनाको अभिन्न अङ्ग हो, त्यसको लागि अलग कानुन बनाउनु पर्दैन। मेनल्यान्ड चाइनामा लागु हुने कानुन अथवा उसले केही जस्तो हङकङलाई जस्तो केही स्ट्याटस, पोलिटिकल स्ट्याटस केही दिनका लागि उसले कानुन बनाउने कुरो एक चीन के अरे एक चीन दुई व्यवस्थाको कानुनहरू पनि ल्यायो बिचमा।
अब यो जो कानुन पास गरेको छ नि, यो कानुनमा विशेष गरेर अरू देशहरू सँगसँगै छ, थुप्रै देशहरू छन् होइन उसको सीमा जोडिएको। यो चाहिँ विशेष गरेर नेपाल र
के भने
भारतलाई विशेष गरेर मध्यनजर गरेर कानुन ल्याएको भन्ने छ कि।
अब भारतलाई हो कि होइन थाहा भएन, नेपाललाई त हो। नेपाल र चीनको जुन प्रकारको ऐतिहासिक दस्तावेजहरू हेर्दाखेरि भाइचारा सम्बन्ध एकदम गाढा छ र त्यहाँ चाहिँ नि एक प्रकारले कतिपय बेला चाहिँ हुन त नेपाल हो सुजरेन, सारा संसारको अधिपति, तर अब चाहिँ नि चीनले पनि त्यो दाबी गर्छ। चीनको बादशाह कहाँ शिर्तो बुझाउने देशहरूको नाममा ती कतिपय दक्षिण एसियाका देशहरू छन् र त्यो शिर्तो बुझाउने भनेर उनीहरूले यो देशहरूलाई आफ्नो एक प्रकारको वीरता हो मेरो भन्ने खालको उनीहरूको छ। यो खास गरी कति बेला भन्दाखेरि यो चाहिँ नि के रहेछ भन्दाखेरि यो हाम्रो यहाँ चाहिँ नि यो भृकुटी मण्डपमा एउटा रमाइलो मेला लाग्थ्यो। त्यहाँ एकचोटि चाहिँ नि 2027-28 सालतिर त्यहाँ ठुल्ठुला माओ सेतुङका फोटाहरू राखिएका थिए। त्यहाँ राजाको फोटो सानो राखियो, माओ सेतुङको फोटो ठुलो भयो भनेर यो अञ्चलाधीश कार्यालयका केही गुप्तचर तर काङ्ग्रेसी हुँ भन्ने, त्यसमा रामचन्द्र बाजे अहिलेका राष्ट्रपति पनि थिए र यिनीहरूले के गरे, यिनीहरूले चाहिँ त्यहाँ गएर माओसेतुङको फोटो फुटालिदिए। फुटालेपछि त्यति बेला चीनले चाहिँ त्यो 1935 को चाहिँ नि केही त्यस्ता दस्तावेजहरू निकाल्यो, जसमा के भन्यो भने यो एउटा मेनल्यान्ड चाइना भयो, त्यसपछि 5वटा औँला जुन छन् नि त्यसमा चाहिँ नि काश्मीर, नेपाल, भुटान यस्तो सारा देशहरू हाम्रा चाहिँ ती करद हुन् भनेर आयो चाइना। र त्यति बेला चाहिँ नेपाललाई चाहिँ नि सैनिक धम्की पनि दिएको थियो नेपालले। तर पछि गएर के भयो भन्दाखेरि त्यो पछि गएर उनीहरूले के गर्यो भन्दाखेरि त्यसमा नेपाल सरकारले करेक्सन गर्यो, नेपाल सरकारले त्यसमा कारवाही गर्यो र चीन सरकारसँग क्षमा माग्यो। त्यसले गर्दाखेरि उनीहरूले पछि चाहिँ त्यो कुरालाई चीनले साम्य पार्यो।
अहिलेको अवस्था के छ? साँच्चै चीनको त्यो अवस्थामा पुगिसक्यो कि सेना नेपालै छिराउने अवस्थामा पुगिसकेको छ?
अहिलेको अवस्था त त्यो जुन आर्टिकल आयो नि त्यो ड्रागन मिडियामा, त्यो आर्टिकल त यथार्थमाथि आधारित छ नि। त्यो लेख्ने मान्छे गलत हुनसक्छ अथवा त्यो कुनै छद्मनाम हुनसक्छ, त्यो मिडिया गलत हुनसक्छ, तर त्यो लेखिएको कुरा चाहिँ सही भएको हुनाले त रडाको मचियो नि।
स्वागत गरेकै छ होइन
हो, त्यो चाहिँ नि त्यसमा चाहिँ टिबेटियनहरूलाई चाहिँ नि यहाँ चाहिँ नि धेरै नै छुट दिएको छ। अहिलेसम्म त्यो जस्तो टिओबी लेखेकाहरूले त्यहाँ मार्च गरे र त्यहाँ चाहिँ नि भदौ 23-24 गतेको त्यहाँ चाहिँ नि अन्तर्राष्ट्रिय सभागृह अगाडि जस्ता प्रकारका राइफलबाट स्नाइपरबाट गोली चल्यो नि, त्यो बिचमा गएर मान्छे मारिया छ।
आन्दोलन।
र यो सिंहदरबारमा आगो लगाउनेदेखि लिएर यो सब लुटपाट मचाउनेमा पनि यो खम्पा विद्रोहीहरूको हात छ भनेर आइराखेको छ। तर त्यसमा समातिएका मान्छेहरूलाई
टिओबी भनेको दोस्रो खम्पाहरू हुन्,
हो त्यो तिनीहरूलाई तुरुन्तै छोड्यो नि, तिनीहरूलाई तुरुन्तै छोड्यो। यो उसले यसले छोड्न लगायो, यो धनबहादुर कार्की भन्ने अहिले आइजिपी बनाएको छ नि त्यो उसले इलुमिनातीहरूले, हो त्यो चाहिँ नि गएर को हो त्यो होइन, बारबारा फाउन्डेसनका मान्छेहरूको सरकार छ अहिले र उनीहरूको चाहिँ नि हर्ताकर्ता भएको छ त्यो धनबहादुर कार्की।
फाउन्डेसन।
त धनबहादुर कार्कीले चाहिँ नि ती सारा अपराधी समातेका, पुलिसले समातेका अपराधीलाई पनि आफू हेडक्वार्टर, आर्मी हेडक्वार्टरमा गएर लुकेर त्यहाँबाट आदेश दिएको भनेर त उजुरी परेको छ त कार्की आयोगमा।
यो अवस्थामा सुशीला कार्कीको सरकारलाई तपाईँको सल्लाह सुझाव के हुन्छ? अन्तमा छौँ, यो दुई देशको कूटनीतिक सम्बन्ध
होइन, हाम्रो सुझाव उसले नेपालीहरूको सुझावलाई उसलाई के खाँचो, ऊ त बारबाराको सुझाव लिन्छ नि सिआइएको।
जिम्मेवार,
उनीहरूलाई त उसले जता जानु भने त्यतै जान्छ। दलाई लामालाई स्वागत गर भने स्वागत गरिदिन्छ, ऊ टिबेटियन गुरिल्लाहरूलाई यहाँ खुलेआम घुम्न देऊ भने घुम्न दिन्छ। अब उसलाई बनाउने को हो? नेपाली सेना। नेपाली सेना भनेको को हो? नेपाली सेना भनेको त्यो सेना त्यो अहिले अमेरिकनहरूको चाहिँ नि टास्क फोर्सले चलाइरहेको सेना हो।
यो आरोप अलि गम्भीर होला होइन? तपाईँ सरकारलाई के गरेपछि हाम्रो नेपाल चीन भारत सम्बन्ध सुमधुर हुन्छ?
सरकारै नेपालको कहाँ छ र भने दलालहरूको, विदेशीहरूको, इलुमिनातीहरूको सरकार छ।
भोलि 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 देशको अवस्था नबिग्रोस् भनेर तपाईँको सल्लाह सुझाव के हुन्छ?
त्यो देशको अवस्था बिगार्नलाई नै अमेरिकनहरूले ल्याएर आएको। अनि त्यसमा चाहिँ मैले के सुझाव दिने? मेरो सुझाव उनीहरूलाई चाहिएको छ र चाहिएकै छैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।